चाहिँ
इलिगल हो। र कतिजना मान्छे मरे पनि, एकजना बहिनी पनि मरिन् होइन, एकजना मारवाडी मान्छे पनि मऱ्यो धेरै होइन। मैले जाने अनुसार 3जना मान्छे थिचेर मरेको छ त्यहाँ।
ए।
ब्रिटिसकालमा चाहिँ यहाँ कोइला खानी थियो, त्यस कारणले कोइला कम्पनी भन्छ यसलाई ठाउँलाई। अनि यहाँ चाहिँ धुलो कोइला हुन्छ अरे।
बन्जी जम्प गराउनु पर्ने छ त्यसो भने त अमिरलाई।
अबै त्यो चाहिँ किन गर्छन् मान्छेहरू? बन्जी जम्प हिमाल चढ्ने काम किन अनावश्यकमा गर्छन् होइन? त्योभन्दा त डुवर्समा हात्ती खेदाउनु सजिलो।
हात्ती खेदाउला हो।
एडभेन्चर हेर्नु, एडभेन्चर। हात्ती खेदाउँदा मकै अन्नबाली जोगाउँछ, अन्नबाली पनि जोगाइन्छ, त्यो सासी पनि देखिन्छ। बन्जी जम्प एक्लै झर्नु छ, हिमाल एक्लै चढ्नु छ, बाटोमा कहाँ उयो गर्छ होइन। हात्तीले ठोक्यो भने हिर्कायो भने अलिअलि मेडिकल कतै हस्पिटल लगेर बचाउनु पनि सकिन्छ।
अहिले चाहिँ म बाख्राकोटको अमिर सुन्दासको घरमा आइसकेको छु र यहाँ आउँदा आउँदै अचम्मको कुरा भयो कि यहाँनिर हाम्रो एकदम भाइरल पत्रकार पनि भेटियो होइन। जहिले भेटिबस्छु उमेशलाई म, आज पनि यहाँ भेट्यो।
भाइरल पत्रकार।
उमेश चाहिँ कसरी भेट भयो आज त उमेशको है यहाँनिर अचानक?
आँप झऱ्यो।
मामाको बारीको आँप, मामाको बारीको आँप खाँदैछ।
साह्रै भएर मामाको यहाँ घरमा आएर
र अमिर सुन्दासले चाहिँ यहाँ यसरी।
तपाईँहरू आउँदैछ भने सुनेर बसेको त।
अर्को चाहिँ फेरि यहाँ फुलाङ्गेका लेखक, धेरै वर्षपछि भेट्यौँ त है भाइ हामी त।
हजुर हजुर, हो त।
अहिले उहाँ चाहिँ कालिम्पोङतिरै हुनुहुन्छ, लेखनाथ दाइलाई पनि भेट्यो। र हामी अब यहाँबाट चाहिँ अनप्लान्ड यसरी भेट भइसकेपछि हामी माथि सेलरोटी पुलतिर जाँदैछौँ र सेलरोटी पुलको दर्शन गरिसकेर डामडिम भएर फेरि हामी गोरुबथान जाने हो। गोरुबथान जाने। र यहाँ चाहिँ हाम्रो गोपाल भाइ चाहिँ अमिर सुन्दासको प्लान्ट कलेक्सन चाहिँ फोटो खिचेर लानु भने उसले प्लान्ट चाहिँ नदिने भनिसकेपछि फोटो मात्रै खिचेर लाने अरे, त्यो गर्दैछ।
किरा पनि खाएछु नि हौ।
र यहाँ चाहिँ अब अन्त हामी यहाँ आइदिँदा कस्तो लागेछ?
दाजु घाँस बहुत काट्छ क्या म।
एकदम
होइन,
एकदम साह्रै खुसी भइरहेछ। अब त्यो प्लान्टहरू लान्छ कि भनेर डर चाहिँ लाग्छ, जुन मनपर्छ फोटो खिचेर लानु।
साकीले पनि यति
हामी आइदिउँ होइन,
त्यही त, साह्रै रमाइलो।
तर एकदम मजा लाग्यो है।
साथीहरू
कफी खाइदिउँ है,
कफी खाइदिउँ। तपाईँहरू पनि आउनुभयो भने अमिर सुन्दासको कला सँगसँगै यो प्लान्ट कलेक्सन हेर्न सकिन्छ। र यो चाहिँ उसको कला।
यतिमै छ जस्तो संसार। हाम्रो फोक्से हो है।
होइन, यहाँबाट गएको कि अङ्गुरहरू छ कि
हाम्रो फोक्से पनि भन्छ, होक्से पनि भन्छ, बोगटे पनि भन्छ।
भोकटे पनि भन्छ होला, भोकटे पनि भन्छ, फोक्से।
होक्से यता पथरीतिर भन्दो रहेछन् हो। अस्ति गएको दाइ होक्से खाउँ भने ला म त
आदिवासी भाषामा, आदिवासी उराउँ भाषामा डाम्भा भन्छ, डाम्भा
होक्से त खाँदिनँ भने। कहाँ हो यो होक्से, यो फोक्से भन्छु हामी भने।
ल फोक्सो जस्तो फुलेको।
त्यस्तो त्यसरी छ ठाउँ अनुसारको नाम।
ल यहाँ अमिरले चाहिँ फोटो मात्रै खिच्नु होइन, तर फोटो नखिचिकन पनि केही बेर गनगन गरेपछि चाहिँ यसरी बाँड्दैछ।
निकै बेर गनगन गरेपछि भनेर अलिकति।
मन्स्टेरा पनि बाँड्यो। र यो चाहिँ के के बाँड्नु हुँदैछ तपाईँले?
यो चाहिँ एपिपेरियम भन्छ कि यो मोन्स्टेराकै एउटा सन्तान हो, प्रजाति हो। पछि चाहिँ यत्रो ठुलो पात हुन्छ, ज्यानमारा पात हुन्छ कि। अहिले चाहिँ यो बच्चा हो, यो यसको 3-4वटा बनिन्छ।
हवस्, धन्यवाद।
हामीलाई दिएको छ। र यो चाहिँ पछि हुर्केपछि देखाउँछु है। ल अब चाहिँ हामी सेलरोटी पुल जाँदैछौँ र अमिर चाहिँ हाम्रो गाइड हो।
बादबाट नि आउँछ।
सेलरोटी पुल उहाँले नाम राख्नु भएको सेलरोटी पुल चाहिँ। अस्ति तर फेरि डर देखाउने मान्छे पनि छ फेरि, सेलरोटी पुल भत्क्यो भनेर यहाँ हामीसँग, तर उहाँले भत्क्यो भनेको थिएन, तर त्यो के मिसकोट भइपठाएको क्या। अब त्यो जर्नलिजमको भयावह अवस्था चाहिँ त्यस्तो पनि हुन्छ। यो केटाले चाहिँ अस्ति छेउमा पहिरो गयो भनेको थियो, तर सबै डराएर चाहिँ भत्क्यो भनेर भन्यो, तर होइन भनेको थिएन।
मैले भत्क्यो भनेको छुइनँ नि फेरि।
तर अब त्यो
पुलको परिसरमा चाहिँ पहिरो गयो भनेको छु नि फेरि।
ओ अब चाहिँ हामी त्यो पहिरो गएको ठाउँमै जाँदैछौँ है।
हो, तर बनाइसक्यो अरे, छुटेको छ एक जग्गा डरलाग्दो।
बनाइसक्यो, त्यो राम्रो भयो।
जुन ठाउँ चाहिँ देखाएको थियो कि त्यो ठाउँमा चाहिँ सांसदले पनि बोलाइन रहेछ, त्यो ठाउँ चाहिँ हेरेन है मामा।
त्यो चाहिँ देखायो, बनायो नि रहेछ। ए
जुन ठाउँ चाहिँ खतरा छ भनेको थियो नि त्यो ठाउँमा चाहिँ सांसद गएर पनि हेरेन है, पछाडि बनाउँदैछ।
अहिले चाहिँ अमिरको हामी वर्कसपमा आएको छौँ र तपाईँ अहिले के के यो पारिजात जस्तो देख्छु, यो पारिजात ठक्क राखिराख्नु भएको रहेछ।
हजुर, के भन्छ यसको
यहाँ चाहिँ यो चाहिँ अरिबहादुर गुरुङ, अरिबहादुर गुरुङ जसले संविधान कमिटीमा हुनुहुन्थ्यो भीमराव अम्बेडकरसित, र उहाँको मेम्बर सिग्नेटरिज पनि हुनुहुन्छ।
ओडीबाटो।
यो चाहिँ यसको
सन्तोष, त्यो अडाइदेऊ ल।
वर्कसप मूर्ति बनाउनु कहाँ सजिलो छ र? मूर्ति
थोडा यस्तो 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 साह्रो पर्छ।
यसले गुम्सिएर राखेको,
बनिसकेपछि चाहिँ जुन सुन्दरता देखिन्छ त्यो सुन्दरता चाहिँ अब बनिसकेपछि मात्रै देख्ने हो, तर बनाउँदै गर्दाखेरिको सङ्घर्ष चाहिँ एकदमै।
बनाएर गुम्सिएर राखेको चुप्छ भनेर चाहिँ बनाइसकेपछि यो नफुटोस्, हावाले नगुम्सियोस् भनेर चाहिँ यसरी गुम्सिँदो रहेछ मूर्ति।
यो खोलिदिनु
यहाँ
टाउको छैन, पारिजात हुँदै गरेको
चाहिँ पारिजातको यो चाहिँ यो आलो माटोको पारिजात हेर्नुहोस्, माटोको छोरीको माटोको चित्र है, यो चाहिँ चित्र होइन मूर्ति।
आलु माटो। यता आऊ त, त्यसको अलिकति यता निकालिदेऊ अलिकति।
बोल्ला जस्तो छ है, बोल्ला जस्तो।
होइन, यो कम्प्लिट भएको छैन अहिले, गर्दैछ।
अहिले यो चाहिँ गर्दै गरेको अवस्था अरे।
औ, यो पनि खेल्नु त।
ल अहिले बोलिहाल्ला जस्तो छ पारिजात।
अस्ति बनिँदैछ।
मानादीको होला यो। ए असित राईको पनि भनिँदैछ, असित राई यो उहाँको चाहिँ वाबुक। यो चाहिँ किराँती राईहरूको खम्बुहरूको चाहिँ एकदमै पवित्र बर्तन भनौँ या सामान।
वाबु पनि वाबु भर्खर सुरुवात गरेको।
यो चाहिँ वाबुक हो, लौका प्रजातिकै हो हुनु चाहिँ, तर त्यसलाई चिन्डो भन्छ हामीले खासमा नेपालीमा चाहिँ लौका प्रजातिको भन्छ।
लौका वाबु। ए चिन्डो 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 चिन्डो।
र लेखनाथ भाइ पनि हामीसँगै आज साथ दिइराख्नु भएको छ। भानु बाजे चाहिँ अब यहाँ तल रेस्टिङ पोजिसनमा। यो चाहिँ हाम्रो माइला बाजे जस्तो लाग्यो, रतनलाल ब्राह्मण को
ए होइन होइन, यो अगाडि कुनै के थियो, रतनलाल ब्राह्मणको त बनाएको छैन होइन।
कुनै व्यक्ति थियो होला।
यसको ओढ्नी राम्रो आएको छ है पारिजातको।
अरिबहादुर र गान्धी चाहिँ सँगसँगै छ यहाँनिर,
हजुर, कस्तो राम्रो आएको
पारिजातको ओढ्नी चाहिँ राम्रो आएको छ।
गान्धीजी र अरिबहादुर।
यो अलिकति
यो असित राई, उहाँ चाहिँ एकाडेमीको फेलो पनि हुनुहुन्थ्यो। लु हुबहु
तिमीले त्यसलाई बुझेन।
चस्मा आउँदा पनि
ठक्कै चस्मा आउँदाखेरि असित कोपा त ट्याक्कै।
कसरी अलगै बनाएर
लु कोपा।
त्यो अनुहार चाहिँ नगर्नु ल, अहिले गरिसकेको छैन है,
ल यो चाहिँ सिद्धान्त छेत्री कमान्डोको है।
हुँदैछ। त्यो अनुहार पुरा नगर ल, आँखासम्म गर ल।
यो हुँदै यति बस, यति लु लु हुँदै गरेको।
अहिले बनिसकेको छैन, बनिँदैछ।
वाउ, लु ल उहाँ चाहिँ शहीदको यो प्रतिमा पनि यहाँ बनिँदै रहेछ। ल ल अब चाहिँ हामी अमिर सुन्दासको कला केन्द्रबाट चाहिँ माथि सेलरोटी पुलतिर लागिरहेका छौँ।
गाँड जस्तो हो।
र यहाँ चाहिँ उमेशले चाहिँ बिहानै सर्कल सोड्काउँदैछ।
गान्तोकबाट लिएर आउनु भएको रहेछ
मुवाई खाएको मुवाई।
मोही
राईले लिएर आएको रहेछ हो।
लेफ्ट राइट
चिन्डोमा ल्याउनु पर्ने है।
राईको चिन्डोमा लिएर आउनु, तर चिन्डो चिन्डो जस्तो रहेछ नि
दाजु कता
यता यता यता
त फेरि।
देब्रे
यता।
ए चिन्डो चिन्डो जस्तो रहेछ बोतल पनि हो।
देब्रे
यो खाएको जिब्रो ल परियो।
यो चाहिँ र अब चाहिँ हामी सेलरोटी पुलतिर चाहिँ सेलरोटी पुल सुरु हुँदैछ।
सेलरोटी बस्ती
यो चाहिँ कफेर जाँदो रहेछ यहाँबाट चाहिँ
भित्री जाने जस्तो।
36 किलोमिटरमा चाहिँ कफेर पुग्छ अरे यहाँबाट। यो चाहिँ सेलरोटी पुलको सुरुवात हो।
होइन, यहाँ सुरुवात होइन,
होइन,
कहाँ हो?
माथि नै घाँस पुल चाहिँ माथि हो। यो पुल चाहिँ यो चाहिँ त्यसको सानो अंश।
यो बेस रहेछ, यो चाहिँ आधार क्षेत्र रहेछ।
बेस।
यो चाहिँ यहाँबाट चाहिँ आधार क्षेत्रबाट चाहिँ माथि चढेपछि चाहिँ सुरु हुन्छ। यो चाहिँ सिक्किम मेनलासम्म पुग्नको लागि बनाइएको हाइवेकै एउटा यो अल्टरनेटिभ हाइवेको एउटा चर्चित सेलरोटी पुल हो। यो सेलरोटी नाम राख्ने चाहिँ फेरि कलाकार अमिर सुन्दासै हो। पहिला चाहिँ जुलपी जलेबी भन्थ्यो, तर यो चाहिँ स्थानीयकरण गरेर सेलरोटी बनाइएको छ।
आफन्त।
यहाँ अमिरको कथा सुनौँ है। भन्नु हुँदैन भन्छ।
अन्त हेर्नु, जति महँगो गाडी त्यति बेसी उल्टी आउँछ फेरि। उल्टी आइहाल्दैन कि न।
सवारीमा चढ्ने ज्यान हो होइन, ज्यान चाहिँ।
होइन, हो हो हो, झुन्डेर हिँड्नुपर्ने कि। अन्त यस्तो म त यहीँ मरिजाउँ न, किन यस्तो भएको भन्ने स्थिति हुन्छ। यति जिउ दुखेर हो।
होइन, अमिर सुन्दास चाहिँ बाइकमा मात्रै कुद्छ भन्ने चाहिँ इतिहास थियो।
हो हो,
गाडीमा आज चढ्यो फेरि अचम्म लाग्यो।
होइन, म पनि आफै पनि यहाँ यहीँसम्म यतासम्म चाहिँ आउँछु, त्यहाँदेखि माथि चढाउनु अलिक अप्ठ्यारो लाग्छ, त्यो सुई सुई घुम्छ कि।
ए
अन्त म जहिले पनि अब ड्राइभर साथी लिएर हिँड्छु माथि पाहाडमा जाँदा चाहिँ।
ए माथि उकालो चढ्दा आँखा चिम्म गरेर
बच्चा
बन्जी जम्प गराउनु पर्ने छ त्यसो भने त अमिरलाई।
अब त्यो चाहिँ किन गर्छन् मान्छेहरू, बन्जी जम्प हिमाल चढ्ने काम किन अनावश्यकमा गर्छन् होइन?
त्योभन्दा त डुवर्समा हात्ती खेदाउनु सजिलो हो त।
हात्ती खेताउला हो।
बन्सी एडभेन्चर हेर्नु, एडभेन्चर। हात्ती खेदाउँदा मकै अन्नबाली जोगाउँछ, अन्नबाली पनि जोगाइन्छ, दुस्साहसी पनि देखिन्छ। बन्जी जम्प एक्लै झर्नु छ, हिमाल एक्लै चढ्नु छ, बाटोमा कहाँ उयो गर्छ होइन। हात्तीले ठोक्यो भने हिर्कायो भने अलिअलि मेडिकल कतै हस्पिटल लगेर बचाउनु पनि सकिन्छ। फेरि हात्तीको छेउछेउ पुग्दाखेरि सबैजना क्षतिपूर्ति पनि पाउँछ।
क्षतिपूर्ति पनि पाइन्छ है।
हो।
लु यो चाहिँ हो अब अमिरलाई सबभन्दा बेसी डर लाग्ने यो सेलरोटी पुल चाहिँ।
फरेस्टले दिँदैन होला त्यो।
अब यो सेलरोटी पुल हेर्नु, सेलरोटी पुल जस्तो छैन। सुन्नुहोस्, नागबेली पनि राखिदिउँ कि भनेको थिएँ मैले। नागबेली राखेको भए एउटा नागदेवताको मन्दिर बनाउँथ्यो, अन्त कुनै एउटा मन्दिर त्यहाँदेखि चाहिँ फेरि शिवेकेश्वरी भनेको जस्तो भक्कु त्यहाँदेखि डिस्टर्ब हुन्थ्यो, त्यो मन्दिरले गर्दा गाडी डिस्टर्ब हुन्छ नि। नागबेली भने चाहिँ हाम्रो त नाग बनाइहाल्छ फेरि हो। अन्त अब हुनु त अब हेर्नु न, सेलरोटी बेच्छ फेरि यो फेरि यस्तो हो, सेलरोटी पुल चाहिँ किन सेलरोटी पुल कति धेरैले विरोध गर्छ, कसैले लुप पुल पनि भन्छ।
सेलरोटी चाहिँ बेचेको छ कि छैन यहाँ? ए हो, सुरु भयो।
पहिला चाहिँ लुप पुल थियो नि त यहाँ। अन्त अब यहाँ हेर्नु, यहाँभन्दा उता निम्बोङ छ, लेप्चा नाम हो होइन, बरबोट छ, यो साकार सालाखाला नेपाली नाम हो होइन। अनि उता पछि फेरि चुइखिम छ, अब यो चुइखिम छ, निम्बोङ, चुइखिम हो, याङमाखुम, यो सबै आञ्चलिक नामहरू छ, हाम्रो नाम हाम्रो नामहरू छ यतापट्टि हो, याङमाखुम, कमल बस्ती छ होइन।
चुइखिम। निङमाकुम पनि यता होइन, याङमाकुम।
अब यो जुलेबी पुल भनेपछि जुलेबी त छपरा जिल्लामा पनि पाउँछ होइन, हरियाणामा पनि पाउँछ।
यो
हो हो,
अन्त सेलरोटी नै चाहिँ किन?
अनिवार्य भयो हाम्रो।
अन्त यो अहिलेसम्म जति गाडी कुदाउँछ नि यति ऱ्यान्डम छ कि यो घरमै स्केच गऱ्यो भने त्यो म आफै पनि भ्याउ पाउँदिनँ कताबाट कता गएको। सेलरोटी पनि कहिले पनि एकरूपता हुँदैन नि।
यो बाङ्गो पनि जान्छ त्यो।
अन्त सेलरोटी पनि एकरूपता हुँदैन।
यो चाहिँ भर्खर गरिदिएको होला।
अन्त यो अब सेलरोटी, अनि सेलरोटी पुल राख्दाखेरि चाहिँ के हुन्छ नि, सेलरोटी पुलको बाहनामा चाहिँ सेलरोटी बिक्री हुन्छ।
यो झगडा त्यसले पोस्ट पनि लडाउँछ नि है, घाममा पनि गइन्छ।
फेरि त्यस्तो भए पनि फेरि यो चालु नभइकन नै त्यस्तो भन्दै थिए।
यहाँ रोक्नु होइन
औ अजय खड्का साथीले त्यो घोषणा गरेर नाम, अन्त मलाई मेरो ड्राइभर साथीले भन्यो, अन्त अजयलाई भन्नु नि, अजयले पुरा प्रचार गर्छ उसको न्युजमा भन्यो। अजयलाई मैले भनेको थिएँ, अन्त अजयको न्युजमा सक्दिनँ, कति टाढो हो क्या।
यो चाहिँ सेलरोटी पुल, त्यहाँबाट तल देखिएको चाहिँ बाख्राकोट
गाउँ
बाख्राकोट
र यो दुईपट्टि खोला छ नि।
हामी यत्रो माथि आइसक्यौँ।
अन्त यहाँ तल देखेको चाहिँ यो चाहिँ मेन हाइवे है।
यहाँ मलाई देख्दैन, टौकी देख्छ नि त,
यही बाटो हो यो, यहाँ तलको,
यहाँबाट चाहिँ देख्छ।
ए
यो तलको यही बाटो हो। अनि त्यहाँ पर गएर उता बाख्राकोटको तल गएर उता यसरी भेट्छ अगाडि
यहाँ आत्महत्या गरेको भिन्दै, त्यसको फी भिन्दै लिन्छ
ए है,
ओत्लाबाडी।
मान्छे, आत्महत्या सेन्टर
सेलरोटी पुलमा सेल्फी लिने बहिनी मसँग पनि सेल्फी हानन्। उकालो चढ्न गाह्रोमा भए हात समातेर यसो।
हामीलाई यहाँ घुमाउनु ल्याउने चाहिँ अमिर, अन्त यहाँ हामी सबै पाहुनै हो। यहाँनिर लेखनाथ पनि पाहुना कालिम्पोङबाट होइन, त्यहाँदेखि अब यहाँ सिक्किमबाट गोपाल, हामी दुई भाइ, र यहाँनिर कालीझोडाबाट काले केटा
हामी दुई भाइ।
भानिज
भानिज, काले केटा भानिज भानिज।
भानिज
अहिले त कालिम्पोङ हो उहाँ, अहिले कालिम्पोङै भनौँ। र
दार्जिलिङ जिल्लाबाट कालिम्पोङ जिल्लामा,
कति ठाउँबाट
जिल्लामा
दार्जिलिङ जिल्लाबाट कालिम्पोङ जिल्लामा
दार्जिलिङ, कालिम्पोङ,
कालिम्पोङ जिल्लामा हस्तान्तरण भएको
म दार्जिलिङ जिल्ला हो, यता डुवर्स, पहाड तराई डुवर्स
डुवर्स, सिक्किम।
डुवर्स, पहाड तराई डुवर्स लगायत सिक्किम।
पहाड तराई सबै।
ल ल
म अलिअलि तराई भेटेँ कालीझोडाले गर्दा।
ए यी पुलको माथि सेलरोटी पोल्ने रहेछ। यहाँ हाम्रो दाजुले लगाइ पो हाल्नुभयो त सेलरोटी।
फन्के हो,
फन्के हो नि हौ, फन्के रोटी,
फन्के रोटी थालमा।
फन्के रोटी थालमा।
उहाँहरूको कहाँ छ नि?
हेलो हेलो,
यो यहाँकै कोइला नि
यहीँ अलिकति तल, तल कि माथि हो पहिला? माथि हो नि।
ए यहाँ चाहिँ विशेष गरेर अहिले ग्यासको समस्या पनि भइरहेको बेलामा एलपिजीको यहाँ चाहिँ अहिले पत्थर कोइलामा चाहिँ खानेकुरोहरू पकाइँदो रहेछ। यो चाहिँ अर्को नयाँ कुरा चाहिँ के भन्दाखेरि यहाँ गाउँमै बनिन्छ अरे कोइला चाहिँ, यहीँ माथिबाट निक्लिन्छ अरे कोइला।
त्यसकै कोइला चाहिँ आएको
बाग्राकोटमा चाहिँ कोइला खानी छ।
कोइला खानी रहेछ।
अनि यो चाहिँ ब्रिटिस कालमा चाहिँ कोइला खानी चल्थ्यो र त्यसको नाम चाहिँ कोइला कम्पनी छ, तल गाउँको नाम छ।
अहिले पनि निकाल्दै रहेछ है मान्छेले।
अहिले चाहिँ साइकलमा धुलो कोइला यहाँ बेसी हुन्छ, इलिगल हो।
इलिगल हो त्यो चाहिँ।
र कतिजना मान्छे मरे पनि, एकजना बहिनी पनि मरिन् होइन, एकजना मारवाडी मान्छे पनि मऱ्यो धेरै होइन। मैले जाने अनुसार 3जना मान्छे थिचेर मरेको छ त्यहाँ।
ए।
ब्रिटिस कालमा चाहिँ यहाँ कोइला खानी थियो, त्यस कारणले कोइला कम्पनी भन्छ यसलाई ठाउँलाई। अनि यहाँ चाहिँ धुलो कोइला हुन्छ अरे। अनि त्यो कोइला खानी चाहिँ अब यो अलिकति माथि चाहिँ धस्केर धस्केर चाहिँ यो कालीझोडाबाट लाटपञ्चर जाँदाखेरि जुन बाटो कर्मठको बाटो जुन धरप छ नि, पहिरो गइरहन्छ, रात दिन पहिरो गइरहन्छ, त्यस्तै त्यस्तै छ कोइला खानी भएको ठाउँमा चाहिँ यो सेलरोटी पुल गएर चुट्टिनै आँटेको जस्तो स्थिति छ त्यहाँ।
त्यो कोइला खानी भएकोले गर्दा माटो कच्चा पनि छ क्या हो।
अनि साइकललाई एक प्रकारको साइकल बनाउँछ कि यहाँ, त्यो साइकलको दुईपट्टि साइकलको पहियालाई चाहिँ रिक्साको मोटो मोटो स्पोक लाउँछ। अनि त्यो ट्रायङ्गुलर सेपको फ्रेमलाई चाहिँ तन्काएर गोलो गोलो बनाउँछ। अनि बोरा बोरा माटो हाल्छ, कोइलाको माटो, कालो माटो हाल्छ। अनि कोइलामा काम गर्नेहरू, कोइला बिक्री गर्नेहरू जस्तो काठहरू के केहरू चोरी गर्छन् र सय सयजना मान्छे छ। अनि त्यो कोइला खानीमा चाहिँ खुट्टा, कोइला खानीबाट चाहिँ खुट्टाले बिस्तारै ओह्रालो माथिबाट तल बिस्तारै साइकललाई ब्रेक लाउँदै झार्छन्। अनि यो सिधै गएर उद्लाबारीतिर कता कता जान्छ।
ए।
अनि पहिला पहिला चाहिँ 100-150 रुपियाँ बोरा पर्थ्यो, अहिले मलाई थाहा छैन 400-500 रुपियाँ पर्छ होला। अनि यसलाई रक्सी बनाउने कट मिक्स गरेर प्रायःले कटले चाहिँ राम्रो बल्छ भन्छ। अनि गोटा गोटा बनाएर राख्छ यसरी, त्यो चाहिँ पछि गएर चाहिँ इन्धनको रूपमा प्रयोग गर्छ।
ए।
समयमा आएछौँ है हामी है।
हो नि।
अब यो अघि अघि भन्ने थियो नि, अघि दिउँसोको भिन्दै हुन्छ।
हजुर।
हामीले गाडी एकछिन रोकिदियौँ, बिचरा डिनर गर्दै रहेछ एउटा गाईको बाछोले बाटो बिचमै।
दुध पनि कसरी नखा भन्नु, छोड्यो आफै बिचरा।
ल ल मालगाडी रहेछ है।
मालवाहक रहेछ।
मालवाहक चाहिँ रेल गेटमा रोकियो। अहिले चाहिँ हामी गोरुबथान आइपुगिसक्यौँ। यहाँ श्रीकृष्ण प्रणामी मन्दिरको अगाडि चाहिँ हामीलाई लिनु आउँदैछ धीरेन सङ्घर्ष भाइले। र यो चाहिँ गोरुबथानको सहर बजार हो र यहाँ चाहिँ हामी भर्खर प्रवेश मात्रै गरिराखेका छौँ र अब यहाँबाट चाहिँ हाम्रो वासस्थानतिर जानुपर्नेछ। र यो चाहिँ पोस्ट अफिस फागु गोरुबथान कालेबुङ रहेछ यो एरिया चाहिँ।